नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीति अलिकति पृथक ढङ्गबाट अघि बढिरहेको छ। चुनावपछि सरस्वती सरकार बन्छ, संसद बन्छ र त्यसले काम गर्न थाल्छ भन्ने एउटा आम अपेक्षा रहेको थियो, तर त्यो अपेक्षा अनुसारको काम हुन सकिरहेको छैन। सरकार बन्ने कुरा, संसद बन्ने कुराहरू लामो समय त्यसले लिइरहेको छ। त्यो लामो समय लिइरहँदाखेरि एउटा अर्को खालको अलमलमा चाहिँ अहिलेको नेपाली कांग्रेसमा देखिएको छ। त्यो नेपाली कांग्रेसमा केन्द्रीय समितिको बैठकसम्म पनि बस्न सकेको छैन। त्यो कांग्रेस विभिन्न खालको प्रस्तावहरूको कारणले एउटा त्यो चाङमा थुप्रिएर बसेको छ। त्यो चाङले पुरिन्छ कि जस्तो भइसकेको छ। प्रस्तावै प्रस्तावको, अर्थात् कसैले विशेष महाधिवेशनको कुरा गरेका छन्, कसैले केन्द्रीय समितिको कुरा गरेका छन्, कसैले महासमितिको बैठकको कुरा गरेका छन्। यी यावत प्रस्तावहरू छन्, तर ऊ मौन बसेको छ नेतृत्व। के कारणले कांग्रेस यस्तो सुस्त देखिएको छ त? के कारणले कांग्रेस चुनावको सामान्य समीक्षा पनि नगरिकन बसिरहेको छ त? आजको अङ्कमा हामी यस विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कांग्रेसका नेता तथा पूर्व राजदूत हुनुहुन्छ दीपकुमार उपाध्याय, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ प्रकाशजी।
सुन्दा सुन्दै, हेर्दा हेर्दै, बोल्दा बोल्दै पूर्व राजदूत भन्नुपर्ने ठाउँमा आइपुग्नुभयो तपाईँ, होइन?
यस्तै हो, हेर्नुहोस् यो समय चक्र हो, समय चक्रबाट कोही बचेको छैन। तर म चाहिँ वास्तवमा अत्यन्त सुखी खुसी नै छु।
तर यो तपाईँ आफैले निम्त्याएको हो नि यो त।
हो, मेरो स्वनिर्णय हो। अब नेताहरूको फेरि त्यसमा स्वविवेक थपियो।
यो पछिल्लोचोटि चाहिँ राजदूत छोडेर म राजनीति गर्छु भन्ने त्यो चाहिँ कसरी पलायो तपाईँको मनमा?
अब म हेर्नुहोस्, अब सामाजिक राजनीतिक प्राणी हुँ, एउटा विशेष परिस्थितिमा विशेष जिम्मेवारीमा कूटनीतिक एउटा जिम्मेवारीमा गएको हुँ। अब त्यो सुशीललाई त हाम्रो बिचमा रहनु भएन, तर अझै पनि हाम्रो पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव हुनुहुन्छ होइन, उहाँहरूकै एउटा अत्यन्त आग्रह अभिप्रेरणामा अब त्यो म त्यो जिम्मेवारीमा गएको थिएँ। र कसरी
भनेको तपाईँको आफ्नो स्वेच्छाले चाहिँ जानुभएको होइन।
होइन होइन, किनभने मेरो त्यो विषय होइन, मेरो त्यति ज्ञान पनि होइन। उहाँहरूले होइन अब तपाईँ सक्नुहुन्छ, अब अलिकति राजनीतिक व्यक्ति नै त्यहाँ जानु पऱ्यो, राजनीतिक सोचकै त्यहाँ जरुरी छ भनेर अनि मैले वास्तवमा जमर्को गरेको हुँ। अब त ठिक बेठिक के गर्ने भन्ने कुरो चाहिँ म अब त्यो सम्बन्धित यसका विज्ञ विशेषज्ञहरूलाई नै जिम्मा लाउन चाहन्छु।
त्यसको पनि दुई खण्ड छ। पहिलो खण्डमा तपाईँ राजदूत भएर जानुभयो, तपाईँलाई एउटा जिम्मेदारी दिइयो र त्यो बेलाको सरकारले तपाईँलाई फिर्ता बोलायो। सरकारले फिर्ता बोलाउँदाखेरि के भन्यो भने सरकारको प्रतिनिधि भएर जाने, सरकारको विरुद्धमा काम गर्ने भनेर तपाईँलाई प्रश्न गर्यो। त्यसको उत्तर दिनु भएन तपाईँले।
दिएँ, धेरै सार्वजनिक रूपबाट धेरै आयो, सायद प्रकाशजी मिस गर्नुभयो। जस्तै मैले के भनेको थिएँ भने त्यो कदापि होइन। म हेर्नुहोस् आफ्नो निष्ठाको राजनीतिमा आफ्नो निष्ठाप्रति नि अत्यन्त आफू चाहिँ सधैँभरि गौरवै गर्छु। म कतै पनि चुकेको छैन। म फेरि भन्दैन, एउटा आफ्नो जाँदाखेरि पनि मेरो शर्त थियो, म नेपाली काङ्ग्रेसको नेता भएर जान चाहन्न भनेर। म नेपाली काङ्ग्रेसको निर्वाचित केन्द्रीय सदस्य थिएँ, अन्य जिम्मेवारी पार्टीको थियो, सबै जिम्मेवारीबाट मैले आफैले स्वनिर्णयले, नेपालको संविधान कुनै हाम्रो पार्टीको विधानले त्यो कुरो भन्दैन, तर मैले यो सबै राजीनामा गरेर अब बहिर्गमन साथ मात्रै म त्यहाँ गएर भाग यो कूटनीतिक जिम्मेवारी मैले चाहिँ यो वहन गरेँ। र त्यो गर्दाखेरि कतै पनि म चुकेको छैन। यदि कतै पनि त्यसको चाहिँ आभास, त्यसको प्रमाण छ भने म सार्वजनिक जीवनबाट सन्यास लिन्छु भनेको थिएँ, तर त्यो आजको सन्दर्भ रहेन, त्यो हिजो कुरा भए होइन।
हिजोको भयो।
त्यसपछि त्यो कुरा त्यसै आफै सेलायो
त्यसपछि फेरि तपाईँ पुरस्कृत हुनुभयो होइन, निकालियो, फेरि तपाईँलाई राजदूत बनाएर पुनः पठाइयो, पहिलाको भन्दा थप सुविधा भोग्ने गरी, पछि त मन्त्री स्तरीय भनेर पठाइयो, पहिले पनि मन्त्री स्तरीय होइन।
होइन। पहिले पनि थियो, पहिले पनि त्यही नै थियो।
अनि पहिलाचोटि त तपाईँको स्वेच्छाले रहन्छ, पछिल्लो पटक पनि स्वेच्छाले राजदूत भएर जानुभएको होइन।
अहिले हेर्नुहोस्, अब मैले भने नि, म अलिकति अब यसलाई आध्यात्मिक भन्नुहोस् जे भन्नुहोस्, अब हामी केही न केही नियतिबाट डोरिएको हुन्छौँ होइन। केही धेरै कुरा आफूले चाहेर पनि भइराखेको हुँदैन। म त्यो बेलामा अमेरिकामा थिएँ, अनि मैले चाहिँ होइन एकचोटि जे हुनुभयो अब फेरि अब त्यो दोहोऱ्याउन आवश्यक छैन, अर्को मान्छे खोजौँ भनेर भने भन्दाखेरि अब मैले नेताहरूलाई वास्तवमा कन्भिन्स गर्न सकिनँ र खालि फोनै फोनमा
तपाईँलाई चाहिँ कसले प्रस्ताव गर्यो त्यो पछिल्लोचोटि चाहिँ?
होइन। प्रस्ताव त खैर अब त्यो बेलामा तत्काल हाम्रो प्रधानमन्त्री प्रचण्डजी नै हुनुहुन्थ्यो होइन। त्यसपछि हाम्रो नेता अब शेरबहादुरजी, अरू नेताहरूसँग कुराकानी हुँदाखेरि एकचोटि तपाईँ जानुपर्छ, एकचोटि तपाईँ जानुपर्छ, बरु तपाईँ आफ्नो स्वनिर्णयले जहिले फर्के पनि हुन्छ।
भन्ने खालको चाहिँ अत्यन्त तपाईँको एउटा अब पार्टीको दबाब होइन निर्णयले गर्दाखेरि मैले अनिखेरि अब दोस्रो पटक पनि नचाहँदा नचाहँदै खालि अब डिफाई गरेर इन्कार गर्ने अवस्था रहेन र म त्यहाँ गएँ।
भनेको दोस्रोचोटि जाँदाखेरि पनि पूर्ण कार्यकाल काम गर्छु भनेर गएको होइन।
होइन होइन, पटक्कै होइन। मैले उहाँहरूलाई भनेको थिएँ कि म सामाजिक राजनीतिक मानिस हुँ। अब त्यहाँ अलिकति हेर्नुहोस्, अब जति हुन त भारतको राजदूत हुनु भनेको निश्चित रूपबाट नेपालको एउटा भन्नु न कुनै पनि मानिसको लागि आफ्नो एउटा एकाडेमिक क्यारियरको लागि त्यो राम्रो अवसर हो। त्यसले गर्दाखेरि अब त्यसमा त विवाद छैन, पटक्कै छैन होइन। नेपालको मन्त्री हुनुभन्दा पनि भारतको राजदूत भएर काम गर्नु चाहिँ त्यो एउटा गरिमा पनि मान्छेहरूले भन्छन्। तर पनि मैले आफूलाई चाहिँ जस्तै भन्दैन एक किसिमको अब हामी एउटा राजनीतिक अब सामाजिक क्षेत्रमा जसरी खुलेर आज तपाईँसँग कुरा गर्छु नि, मैले सायद त्यो बेलामा त्यसरी गर्न मिल्दैन थियो, त्यो गर्नु पनि हुँदैन थियो। र मेरो जे जति पनि अनुभव छ, ज्ञान छ, उमेर छ र जुन माटोबाट म तपाईँको भन्छु न अब एक किसिमले सामाजिक राजनीतिमा अगाडि बढेँ,
मैले भारतको एकजना नेपालमा चाहिँ राजदूत भएर काम गरेका एकजना पूर्व राजदूतको, भारतीय राजदूतको इन्टरभ्यू पढेको थिएँ। उनले त्यहाँ के भनेका थिए भने, नाम नलिने, उनले के भनेका थिए भने नेपालमा राजदूत भएर काम गर्नु भनेको केवल भारतको राजदूत मात्रै हुनु होइन र ठुलो पद, ठुलो मान, ठुलो सम्मान पाइन्छ र धेरै ठुलो अपेक्षा गरिन्छ भनेर उनले भनेका थिए। भनेको नेपालीहरूले त्यति धेरै ठुलो सम्मान पनि गर्दा रहेछन्, त्यति धेरै आश पनि गर्दा रहेछन्, त्यति धेरै चाहिँ नि अपेक्षा पनि गर्दा रहेछन्। यहाँबाट राजदूत भएर भारत जाने मानिसहरूसँग, राजदूतहरूसँग चाहिँ भारतीयहरूले कस्तो व्यवहार गर्छन्?
त्यो त ठ्याक्कै उल्टो छ। हेर्नुहोस्, अब भारतको चाहिँ त्यो हो, किन उनीहरू त एउटा सिस्टममा चल्छन्। जस्तै अब उनीहरूको एउटा नेपालमा मात्रै होइन, कुनै पनि परराष्ट्र सम्बन्धी या विदेश सम्बन्धी कुनै मामला भयो भने उनीहरूको परराष्ट्र मन्त्रालय, सम्बन्धित देशको दूतावास इन्भल्भ हुन्छ। त्यहाँको राजदूतसँग उनीहरूले परामर्शपछि मात्रै कुनै पनि निर्णयहरू गर्छ। त्यो उनीहरूको चाहिँ एउटा सिस्टमभित्रको कुरा हो। तर हामी कहाँ चाहिँ ठ्याक्कै उल्टो छ। हेर्नुहोस्, अब म जाँदाखेरि त झन्डै झन्डै अब 3.5 वर्ष जस्तो खाली नै थियो, राजदूत खाली थियो। करिब करिब अब दूतावासको भूमिका या भन्नु न हामीले अझै पनि परराष्ट्र मन्त्रालयकै भूमिका पनि जुन किसिमबाट हुनुपर्ने त्यो गर्न सकेका छैनौँ, परराष्ट्र नीतिहरूलाई परिभाषित गर्न सकेका छैनौँ। त्यो आफ्नो ठाउँको कथा व्यथा छँदै थियो।
छँदै थियो।
तर आफूले आफ्नो चाहिँ तपाईँको एउटा अलिकति भन्छ न अब राजनीतिक अब आफ्नो एउटा पृष्ठभूमि भएको नाताले अलिकति आफ्नो बाटो आफू बनाउँदै त्यहाँ अलिकति हामीले आफ्नो एक्सेसहरू बनाउने कुराहरू चाहिँ त्यो छुट्टै, त्यो मैले अब आफ्नो प्रयास हो होइन भनेदेखि त
त्यो हाम्रो राजदूतावास नि उनीहरूको लागि कति महत्त्व राख्छ,
होइन, सब त्यो सिस्टमभित्र नभएपछि त बडा गाह्रो हुन्छ नि।
उनीहरू कतिको त्यसलाई सम्मान गर्छन्?
अनि उनीहरूको त के भनेदेखि जस्तै उनीहरूका अब मिसन अफिसहरू, राजदूतावास र अरू इन्टरनेसनल मिसन अफिसहरू 200 भन्दा बढी छन्। अब सबैलाई सबै एक्सेस दिने हो भनेदेखि त हाम्रो कुनै काम नै हुँदैन भनेर उनीहरूको सिस्टम बन्यो के भन्दा उनीहरूको सम्बन्धित देश हेर्ने अफिसर
जस्तो यहाँको भारतको राजदूतले हाम्रो प्रधानमन्त्रीजीलाई जति बेला पनि बालुवाटारमा भेटिरहेको हामी सुन्छौँ, राष्ट्रपतिजीलाई शीतल निवासमा भेटिरहेको, तपाईँ राजदूत भएर दुईचोटि जाँदाखेरि चाहिँ त्यहाँको प्रधानमन्त्रीलाई या राष्ट्रपतिलाई या अन्य कसैलाई, मन्त्रीहरूलाई त्यतिकै सजिलै एक्सेस थियो?
होइन, त्यो पटक्कै हुँदैन। हेर्नुहोस्, अब मन्त्रीसम्मलाई त हामीले खबर गरेर समय लिएर भेट्न सके, त्यो पनि मैले सक्थेँ, अरूलाई त्यो पनि गाह्रो हुन्छ। हेर्नुहोस्,
किनभने तपाईँ पोलिटिकल मान्छे पनि हुनुहुन्थ्यो।
त्यो पर्सनल एक्सेसले गर्दाखेरि सम्भव थियो। अब त्यहाँ राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई भेट्ने भनेको त औपचारिक कार्यक्रमहरूमा, जस्तै हामीले अब कुनै उहाँहरूले दिएको चाहिँ अब ब्याङ्केट हुन्छ, डिनर हुन्छ, त्यस्तो कार्यक्रममा अनिखेरि एउटा हामीले सामान्य भेटघाटमा उभिएर 1-2 मिनट, त्यो पनि उहाँहरूको इच्छाअनुसारले चाहिँ अब भलाकुसारी गर्ने, नेपालको बारेमा सोध्ने, अनि त्यो अरूहरूको लागि चाहिँ एउटा जिज्ञासाको विषय, ए तपाईँको त कत्रो राम्रो सम्बन्ध, एकदम उभिएर चाहिँ तपाईँसँग एकदम कुराकानी पनि भयो, अरूहरूले सोध्थे है। अब त्यो चाहिँ यति व्यक्तिगत कुरा हो।
नाकाबन्दीको समयमा नि तपाईँले जुन हाम्रो यहाँ एउटा अलग खालको माहौल थियो, नेपालमा के भनिन्थ्यो भने नाकाबन्दी छ, यो छ भनेर, तपाईँको त्यहाँबाट एउटा अभिव्यक्ति आएको थियो नि, त्यो बडा विवादित भएको थियो त्यति बेला। तपाईँले कुरा गरेँ मैले भारतीय पक्षसँग पनि नाकाबन्दी छैन र छिटै हट्छ भनेर, त्यो तपाईँलाई भन्नु लगाइयो कि तपाईँले स्वेच्छाले भन्नुभयो?
होइन, नाकाबन्दी छैन होइन कि नाकाबन्दी होइन भन्छन् भनेर। र मैले त्यहाँ प्रश्न रूपबाट के भन्थेँ भने खास गरेर बीजेपी भनेको त हाम्रो वैदिक धर्म संस्कृतिको एउटा तपाईँको भन्छ उनीहरूले पनि नि अब फलो गर्ने चाहिँ फिलोसफिकल एउटा एस्पेक्ट भएको पार्टी। अब हाम्रो यस्तो संस्कार छ, हाम्रो यस्तो भन्छ नि अब पृष्ठभूमि छ कि लडाइँ हुँदाखेरि पनि बिहान शङ्ख बजाएर लडाइँ सुरु भन्ने, साँझ शङ्ख बजाएर बन्द भन्ने, यहाँ तपाईँहरूले गरेको छैन भन्नुहुन्छ। म त भारतमा सुखसायलमा छु, तर मेरो देश र मेरो जनता चाहिँ अत्यन्त कष्टको जिन्दगी बाँच्न बाध्य छन् भनेर मैले यस्तै हुन्छ नि। अब हाम्रो खास अब किचनमा ग्यास छैन होइन, कुनै किसिमको पनि पेट्रोलियम प्रोडक्ट्सहरू नभएर अब सारा अस्पताल स्कुलदेखि लिएर सारा ठप्प छ, यस्तो पनि हुन्छ भनेर ती कुराहरू चाहिँ भन्ने गर्थेँ मैले उनीहरूलाई।
उनीहरू स्वीकार्थे यो कुरा?
होइन, यो कुरो स्वीकार थिएन, मेरो अगाडि चाहिँ अलिकति आदेश दिएका कुराहरू पनि गर्थे, तर पनि अनावश्यक रूपबाट धेरै समय लाग्यो।
तपाईँले त्यति भन्नुभएको रहेछ, त्यति भन्दाखेरि पनि त्यति बेलाको प्रधानमन्त्री केपी ओली चाहिँ तपाईँसँग किन आक्रोशित हुनुभयो?
होइन, त्यो त हेर्नुहोस्, अब मेरा व्यक्तिगत केही कुराहरू पनि भएका छन्। अब कहिलेकाहीँ अब यस्तै हुन्छ, जस्तै हुन्छ नि, हामी यो इतिहास हेऱ्यौँ भने पनि कुनै घटना हुनको लागि कारण चाहिन्छ। उहाँ त प्रधानमन्त्री, उहाँलाई विभिन्न किसिमका अब सूचनाका स्रोतहरू हुन्छन्, त्यस्तो कुनै गलत सूचनाको स्रोत अब हो, उहाँले गर्नुपर्ने थियो
तपाईँले चाहिँ सरकारको विरुद्धमा काम गरेको, भारतमा सरकार विरुद्ध उक्साएको भनेर उहाँले भन्नुभयो, त्यति बेलाको संयन्त्रले त्यही भन्यो।
होइन। त्यो पनि त सरकारको भन्दैन अब कमजोरीको कुरा हो नि त। एउटा राजदूतको त्यत्रो तपाईँको हैसियत र भूमिका हुन्छ, कसैको पनि कदापि हुँदैन,
तपाईँ काङ्ग्रेसको प्रतिनिधि भएर बोल्नुभयो, बस्नुभयो,
त्यो कदापि त्यो होइन। त्यो भन्दा कुनै त्यसको चाहिँ भन्दैन, मैले अब सार्वजनिक रूपबाट भनेको छु, त्यसको कुनै पनि प्रामाणिक सूचना छ भनेदेखि म त भने त मैले तपाईँको भन्दैन आफ्नो neutral as a neutral citizen त्यहाँ मेरो भूमिका मैले दूतावासमा रहेर जतिन्जेल रहेँ गरेँ।
पछि फेरि नियुक्त भएर गएको देख्दाखेरि चाहिँ तपाईँको साँच्चै कङ्ग्रेससँग चाहिँ ठुलो साँठगाँठ, अब तपाईँ कङ्ग्रेसकै मान्छे भए हुनाले एमालेलाई चाहिँ त्यति बेलाको आन्दोलनको कारणले तपाईँले असहयोग गरेको जस्तो पनि कता कता क्या देखिने नि।
होइन, त्यस्तो होइन, हेर्नुहोस् त्यस्तो होइन। अब एमाले भित्र पनि अब त्यो एउटा हुनुपर्ने घटना थियो होला, नियतिको भयो है। मैले उहाँलाई पनि पर्सनली पनि भेटेँ, हाम्रो केपी कमरेडलाई पनि, अरू पनि नेताहरूलाई मैले भेटेँ। भेट्दाखेरि अब त्यस्तो मैले पाइनँ। त्यो एउटा
पछि तपाईँ फेरि राजदूत भएर भारत जाँदाखेरि पनि केपी ओली त सन्तुष्ट हुनुहुन्थेन, उहाँले आफ्नो असन्तुष्टि सार्वजनिक रूपमै पोख्नु भएको थियो।
ती तपाईँ नगए भए हुन्थ्यो भन्ने उहाँको त्यो एउटा थियो, त्यो चाहिँ मलाई पनि उहाँले भन्नुभएको थियो। तपाईँको व्यक्तिगत केही थिएन, जे हुनुभएको थियो तपाईँ ती चाहिँ नगइदिएको भए हुन्थ्यो, अब तपाईँ जतिको मान्छे भन्ने खालको उहाँको थियो।
पर्सनली तपाईँले
अनि मैले उहाँलाई भने पनि त्यो होइन। हेर्नुहोस्, अब यो हामीले अब खास गरेर हामी सामाजिक राजनीतिक क्षेत्रका मान्छेहरू, हामी हाम्रो अन्तिम सास रहन्जेल पनि राष्ट्रप्रति समाजप्रतिको जिम्मेवारी हुन्छ र त्यो निर्वाह गर्ने क्रममा एक अर्काप्रतिको हाम्रो जुन मानवीय हाम्रा केही कर्तव्य हुन्छन्, केही राष्ट्रिय दायित्व हुन्छन्, त्यसमा हाम्रा व्यक्तिगत मित्रता सद्भाव रहनुपर्छ। अब त्यसमा चाहिँ भन्दैन तपाईँको सहयोग चाहियो भनेर मैले त्यसरी भनेको थिएँ। अब त्यो कुरामा चाहिँ उहाँ पनि सहमत हुनुहुन्थ्यो र कुरो त्यही नै पनि हो। हेर्नुहोस्, किन घटना कहिलेकाहीँ हुन्छ।
यो त्यो तपाईँहरूको बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ कसले क्रिएट गरेछ त?
अब त्यो हेर्नुहोस्, त्यतापट्टि अब के जाने, त्यो जे हुनु नपर्ने घटना थियो त्यो भयो है, अथवा त्यो घटना भयो, त्यसले मलाई चाहिँ तपाईँको यति एउटा माइलेज दियो। हेर्नुहोस् प्रकाश चाहिँ अहिले इमान्दारीसँग भन्नुपर्छ, अब नेपालको प्रधानमन्त्रीको राजकीय भ्रमणमा जाँदाखेरि पनि एउटा सानोतिनो न्युज बन्छ भारतमा, तपाईँलाई थाहा छ। हेर्नुहोस्, हाम्रो नि त्यो एप्रोचै एक्सेसै त्यति हाम्रो पुगिराखेको छैन, तर त्यो मेरो घटना चाहिँ तपाईँको यति त्यहाँको चाहिँ मिडियामा चाहिँ एउटा त्यसले चाहिँ माइलेज भयो। अनि मैले यो जानुभन्दा अगाडि चाहिँ भेटेर यो पर्सनली हाम्रो केपी कमरेडलाई भने पनि म तपाईँलाई धन्यवाद पनि दिन्छु त्यो बारेमा, नत्र भने म पुरा अवधि त्यहाँ कि दुई अवधि बसेर आए पनि सानो न्युज भन्थ्यो, एउटा राजदूत अवधि सिद्ध्याएर फर्क्यो भन्थे, त्यो यति ठुलो न्युज भन्यो। अब त्यसलाई चाहिँ मैले हजुर त त्यो न्युजको चाहिँ यत्रो तपाईँको मिडिया माइलेज भयो।
सानो फुच्चे न्युज भन्थ्यो होइन?
अब त्यसलाई मैले राष्ट्रको जनताको हितमा कसरी उपयोग गर्न सक्छु, त्यो मेरो लागि ठुलो चुनौती छ, त्यसमा तपाईँहरूको सहयोग चाहियो।
त्यो माइलेज त पाउनुभयो तपाईँले, त्यो माइलेजको असर चाहिँ अहिले चुनावमा हेरौँ ठ्याक्क हार्नुभयो
होइन, त्यो चाहिँ त हेर्नुहोस्, अब फेरि चुनाव त अर्कै कुरा भयो, हेर्नुहोस् चुनाव अर्कै कुरा हो होइन,
होइन? त्यही राजदूत भएर काम गर्दाखेरि राम्रो काम गर्न नसक्या भन्ने असर यता पऱ्यो कि त?
त्यस्तो होइन। हेर्नुहोस्, अब अहिलेको चुनाव त अब अर्कै थियो, यसपालिको चुनावको चाहिँ अलिकति हामीले अब विश्लेषण गर्न सकिएन होइन, त्यो त फेरि म आत्मसमीक्षाकै अहिले क्रममा छु, किनभने अरूलाई दोष दिनु त सजिलो छ
धेरै मान्छेले के भने नि, तपाईँ राजदूत थियो, छँदा खाँदाको तपाईँको 4 वर्षको अवधि पनि थिँदै नै थियो, पार्टीले पनि पत्याएको, सरकारले पनि पत्याएको, ठिकै छ भनेर देशले पनि चुप लागेको। त्यो छँदा खाँदाको राजदूत हुँदा हुँदै त्यो छोडेर यता आएर फेरि चुनाव लडेर साह्रै धेरै लोभ गरे दीपकुमार उपाध्यायले भनेर खुब चर्चा चल्यो यहाँ क्या।
होइन। दुइटै पक्ष छ नि त, एकछरी अब त्याग गर्यो भन्ने पनि छ नि। हेर्नुहोस्, मलाई ठुलो आरोप थियो खास गरेर जनताको तर्फबाट, कपिलवस्तुको माटो पनि कुरा गरौँ। अब जनताहरूले होइन तपाईँ असहज स्थितिमा जानुभयो, स्थिति सहज भएपछि पनि तपाईँ आफ्नो सुख सुविधा सयले हेर्ने कि हाम्रो चाहिँ एउटा हाम्रो सम्बन्धको दायित्व तपाईँले चाहिँ अब बोध गर्ने भन्ने ठुलो प्रश्न चिन्ह एउटा थियो। अर्को जसरी हेर्नुहोस्, अब लुम्बिनी होइन, खास गरेर चारवटा मानस बुद्धमध्ये तीनवटा मानस बुद्धको इतिहास कपिलवस्तुमा छ, त्यो ओझेलमा पर्यो कि त यी कुराहरू गर्नलाई मैले नि
होइन त्यो सबै छ के होइन, त्यो त होइन, त्यो त तपाईँ राजदूत भएर जाँदाखेरि पनि त तपाईँ नभए पनि अर्कोले उठाउँथ्यो होला, तपाईँको पार्टी थियो, तपाईँका अरू साथीहरू पनि थिए, तपाईँको त तपाईँ एक्लै मात्रै त होइन नि त कपिलवस्तुमा।
होइन, तर यसो नि मैले के भने आफ्नो त्यो दायित्वलाई चाहिँ मैले जहिले पनि नि मेरो छोटो अवधिको लागि हो भन्ने कुरा चाहिँ नेताहरूसँग राखेकै हुँ, दोस्रोपट्टि पनि राखेको हुँ। जस्तै भन्छ हाम्रो प्रधानमन्त्रीजीको राजकीय भ्रमणको बेलामा पनि मैले भने राजकीय भ्रमण तपाईँको सम्पन्न भयो, अब तुरन्तै एउटा रिप्लेसमेन्ट खोजौँ। अब त्यही नै हो, नेपालमा काम गर्दा गर्दै ढिलो हुने होइन, आज आज भोलि भोलि होता लेट भयो, त्यो चाहिँ एउटा पक्ष छ। तर तैपनि यसमा विवाद नगरौँ, म आत्मसमीक्षाकै क्रममा छु। किनभने हामीले अब अरूलाई दोष दिनुभन्दा आफैले चाहिँ अलिकति आत्मचिन्तन मन्थन भन्छ नि, समीक्षा चाहिँ गर्नुपर्दछ र सुधार चाहिँ आफैबाट सुरु गर्नुपर्दछ भन्ने म मान्यता राख्छु।
देशव्यापी रूपमा पनि तपाईँले अलिकति लोभ गरेको भन्ने अर्थ लागेको, पार्टीभित्र पनि तपाईँले चाहिँ अब एकपटक राजदुत भएर फेरि गएर अनि फेरि त्यो पनि छोडेर आउँदाखेरि होइन भनेर तपाईँलाई पनि पार्टीका सबै गुट अब छ नि त कङ्ग्रेसभित्र त्यस्तो, त्यसले सहयोग नगरेको असर त देखियो त चुनावमा होइन?
अब त्यो त हेर्नुहोस्, अब एउटा के भनेदेखि नेपाली काङ्ग्रेसमा 48 सालको निर्वाचनमा जसरी अब किसुनजीले नि अब संविधान बनाउनु भयो होइन, पार्टीलाई बहुमत दिलाउनु भयो, तर आफै चाहिँ हार्नुभयो। अब त्यस्तै त्यो क्रमको तपाईँको सिलसिला चाहिँ अब एउटा हामी आत्मसमीक्षाकै कुरा मैले गरेँ। अब हामी सबैले सोचेर एउटा यसको चाहिँ एउटा भन्छ नि अब सुधारमा काङ्ग्रेसलाई शुद्धिकरण र सुदृढीकरण अब दुइटै बाटोमा जानुपर्छ। किनभने हामी अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गऱ्यौँ, नयाँ संरचनामा देश गइसक्यो, त पार्टी जान सकेको छैन। वैज्ञानिक व्यवस्थापनमा लानुपर्ने कुरामा यी सबै कुराहरूको छिनोफानो हुनुपर्दछ। तर म चाहिँ अत्यन्त नम्रता साथ के निवेदन गर्न चाहन्छु भन्दा, ठिक छ, मैले अहिले अब मलाई वास्तवमा भारतका निकै ठुला सञ्चार माध्यमका मित्रहरूले र त्यहाँ नेताहरूले पनि यो प्रश्न राख्नुभएको थियो, तपाईँ त्यो रिस्की रिस्कमा किन जान थालेको, चारवटा रिस्क छ, तपाईँ फर्केर गएपछि अब तपाईँ झन् झन् 3 वर्ष जस्तो चाहिँ मेन स्ट्रिम पोलिटिक्सबाट बाहिर हुनुहुन्छ, तपाईँको पार्टीले कसरी लिला, तपाईँ चुनाव लड्न पाउनु होला कि नपाउनु होला, चुनाव लड्दाखेरि जित्नु होला कि हार्नु होला, तपाईँको पार्टी सत्तामा आउला कि नआउला, भनेका सबै इभन हाम्रो सुषमाजी समेतले पनि यो प्रश्न गर्नुहुन्थ्यो कि मैले चाहिँ त्यो हेर्नुहोस् होइन, मैले यो भने मेरो चाहिँ आत्माको पुकार हो, स्वनिर्णय हो होइन, मेरो त्यहाँको जनताहरूको चाहिँ एउटा भावनालाई मैले प्रतिनिधित्व गर्ने हो।
यो भनेका थिए पहिले। के भन्नुभयो तपाईँले?
अब बाँचुन्जेल मैले आफ्नो अनुभव ज्ञानलाई जसरी अलिक सरलताका साथमा बाहिर बसेर गर्न सक्छु, यो कुटनीतिक मर्यादाभित्र अलिकति बसेर गर्न सक्दिनँ भन्ने मलाई चाहिँ लागेको छ। त्यसै भएर अब धेरै पहिलेभन्दा स्थिति सम्हालिएको छ, योग्य साथीहरू आउँछन्, परराष्ट्र मन्त्रालय सक्षम छ, यसमा चिन्ता नगर्नुहोस् भन्ने।
तपाईँले छाड्दाखेरि नि त्यो कुरा त भन्नुभयो, एउटा समयसम्म उनीहरूले चित्त नि बुझायो होला अथवा बुझाएन होला, त्यो फरक पाटो हो। तर तपाईँले छाड्दाखेरि हेर्नुहोस् त, त्यहाँ राजदुत पनि खाली भयो, तपाईँ जानुभन्दा पहिला पनि 3.5 वर्ष खाली थियो, अब पनि लामो समय खाली हुने भयो।
अब
यो दोष त तपाईँको टाउकोमा आउने भयो नि।
3-4 महिना त खैर अब सरकारले निर्णय गरेपछि पनि अब त्यो भन्नु हाम्रो चाहिँ आफ्नै पनि प्रक्रिया छ, संसदीय सुनवाई भनौँ, त्यसपछि गएर अनिखेर सरकारको चाहिँ निर्णयपछि संसदीय सुनवाई अनिखेर एग्रीमा आएपछि बल्ल जाने हो, 3-4 महिनाको समय त लाग्छ छिटो गर्दाखेरि पनि।
हो त, जाने हो होइन? त्यही त, अब त्यो दोष त तपाईँको टाउकोमा आउने भयो नि।
त्यो त आउँछ, त्यो त त्यसको लागि हेर्नुहोस् अब मैले के भनेदेखि अब ठिक छ, हाम्रो परराष्ट्र मन्त्रालय सक्षम छ, हाम्रा स्टाफहरू पनि सक्षम छन्।
त्यो मानेमा चाहिँ मैले पूर्ण जिम्मेवारी निर्वाह गरिनँ भन्ने लाग्दैन।
अब त्यो चाहिँ हेर्नुहोस् अब किन मेरो लागि फेरि समय थिएन, किनभने जनतासँग फेरि रिकनेक्ट हुने, जनतासँग रिकनेक्ट हुने चाहिँ हेर्नुहोस् ठुलो अवसर हो।
भनेको सक्रिय राजनीति गर्ने उमेर अब मेरो भइस अझै छोड्ने बेला भएको छैन, मैले गर्नुपर्छ भन्ने कुराले नै तपाईँलाई चाहिँ नि।
मैले यसपालि मेरो चुनाव चाहिँ यो अन्तिम नै हो भनेर पनि ठाउँ ठाउँमा भनेको थिएँ, किनभने हाम्रो उमेरको मानिसले म अहिले 69 वर्षको भइसकेँ, अब यो मेरो अन्तिम नै यो प्रयास हो र त्यसकारण अब मेरो अनुभव ज्ञान अब मैले जनताको हितमा, जिल्लाको हितमा अथवा राष्ट्रको हितमा गर्ने मेरो यो चाहिँ अन्तिम नै यो प्रयास हो भनेको थिएँ। अब त्यो त हामीले हेर्नुहोस् अब यसलाई परिस्थितिले अब यसलाई कसरी कुन मोडमा लान्छ।
एउटा प्रश्न चाहिँ मलाई तपाईँले सोध्न मन लाग्यो, दिल्ली दूतावासमा तपाईँ बसिरहँदाखेरि त्यो धेरै मानिसले गुनासो गरेको सुन्छु क्या मैले, कि त्यहाँ चाहिँ जस्तो नेपालमा त अस्ति 72 सालमा भूकम्प आयो, त्यहाँ चाहिँ जति बेला पनि भूकम्प आइरहन्छ भनेर के भने होला भनेको तल त रेल कुद्दो रहेछ, त्यो दूतावास त हल्लिरहँदो रहेछ मेट्रोको उसले।
मेट्रो
त्यो ठाउँमा त्यसको ठ्याक्कै मुनिबाट मेट्रो चलाउन कसले दियो होला, त्यो गर्न अनुमति किन दियो होला भन्ने कुराको बारेमा खोज्नु भएन?
भयो, खोजबिन भयो, सबै फाइलहरू पल्टाएर हेरियो। अब त्यसमा ठ्याक्कै आदेश चाहिँ सहमति पनि नदिएको, तर एउटा मौनम सहमति लक्षणम भन्छ नि, उनीहरूले लेखापढी गरेका, अब समयमा हामीले चाहिँ त्यसको प्रतिवाद पनि नगरेको, नो नभनेको नाताले उनीहरूले बनाए। अब त्यसमा चाहिँ अब विवाद गर्नुभन्दा नि हामीले मेट्रोका मान्छेहरूले बोलाएर चाहिँ भन्यौँ। त्यसपछि उनीहरूले त्यसलाई अलिकति रिस्ट्रेन्थेन गरे, जुन उनीहरूको चाहिँ जस्तै भन्छ नि अब त्यो 10 मिटर तल उनीहरूको चाहिँ टनलबाट त्यो जाने उनीहरूको एउटा त्यहाँ रहेछ त्यहाँको चाहिँ प्यारामिटर, त्यसमा उनीहरूले रिस्ट्रेन्थेन गरेर पहिलेभन्दा अहिले कम पनि छ। यो त के भने हामीले हेर्नुहोस् यस्ता कुराहरूलाई चाहिँ समयमै यसको निरूपण समस्या छ भने समाधान पनि छ, तर त्यसको लागि पहल त समयमै हुनुपर्छ। त्यो बेलामा हामीले अलिकति गर्न नसकेका रहेछौँ। तर पछि यो कुरा अलिकति हामीले त्यहाँ म गइसकेपछि, किन मैले पनि अब प्रत्येकचोटि त्यहाँ सुतेको बेलामा अब एउटा कम्पन हुने महसुस गऱ्यौँ।
त्यो साउन्डको मात्रै होइन कि अलिकति भन्नु न हामीले अब तपाईँको त्यो स्ट्रक्चर पनि पुरानो बिल्डिङ छ, झन्डै अब धेरै पुरानो बिल्डिङ छ त्यो। अनि त्यसपछि उनीहरूलाई अहिले रिस्ट्रेन्थन गरेपछि पहिलेभन्दा कम भएको छ।
आदरणीय दर्शकवृन्द, हामी दीपकुमार उपाध्यायसँग कुराकानी गरिरहेका छौँ र उहाँसँग कुराकानीमा एकैछिन छोटो विश्राम लिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा दीपकुमार उपाध्यायसँग कुराकानी गरिरहेका छौँ। साथमा छु म प्रकाश गिरी। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यसपछि तपाईँ चुनावमा आउनुभयो। अघि हामीले तपाईँको राजदूतको त्यो कार्य अवधिको र त्यस बिचमा तपाईँलाई लागेको लाञ्छनाको बारेमा कुराकानी गऱ्यौँ। त्यसपछि तपाईँ नेपाल आउनुभयो, चुनावमा भाग लिनुभयो र चुनावमा भाग लिँदाखेरि अब त अनेस्टी भन्न मिल्यो नि, चुनावको बेलामा भन्न मिल्दैन थियो। उम्मेदवार भएर जाँदाखेरि चाहिँ यसपटक जित्छु भन्ने कुरामा चाहिँ कति प्रतिशत ढुक्क हुनुहुन्थ्यो?
म त 100% थिएँ त, किनभने निर्वाचन क्षेत्र उत्तर र दक्षिणको यसपालि बनेको थियो, पहाडको हाम्रो फेरीदेखि लिएर भारतको सिमानासम्म। अब त्यसमा ओभरअल पपुलारिटीको हिसाबले पनि अब सङ्गठनको हिसाबले पनि अब कङ्ग्रेसको चाहिँ तुलना थिएन। अब त्यही सब आकलनमा नै चुनावमा अब गइयो। हुन त म तपाईँको यसपालिको सङ्गठनको चुनावमा म थिइनँ, नेपाली काङ्ग्रेसको, तपाईँलाई मैले भनिसकेँ, म त राजीनामा गरेको थिएँ।
हो।
झन्डै 3-3.5 वर्ष म चाहिँ अलिकति मेन स्ट्रिम पोलिटिक्सबाट बाहिर थिएँ।
तर तपाईँ उम्मेदवार भएपछि नि तपाईँ विपक्षीले चाहिँ त्यहाँ एउटा क्याम्पेन चलाएर रहेछ, हल्ला पनि गरेको थियो, चर्चा पनि थियो कि दीपकुमार उपाध्याय दीपकुमार उपाध्याय भएर मात्र आएनन्, ठुलो चाहिँ आइसी पनि बोकेर आए चुनावमा खर्च गर्नको लागि भनेर।
त्यो त हेर्नुहोस्, अब मैले भने नि मानिसको नैतिकता, इमान्दारी जस्तै भन्छ नि, अब तपाईँको यो मोरालिटी, भ्यालु पोलिटिक्स भन्ने कुरा चाहिँ नि यो अब मानिसले आफूले चाहिँ भन्छ नि अनुभव गर्ने कुरा हो, महसुस गर्ने कुरा हो। अब त्यो धेरै मैले पनि सुनेँ होइन, त्यो तपाईँको धेरै किसिमका अब लान्छना, आरोप प्रत्यारोप, अब चुनावको बेलामा सामान्य कुरा भएर मैले त्यसलाई त नोटिसमा पनि लिइनँ। त्यस्ता चर्चाहरू चाहिँ मैले पनि धेरै सुनेँ। तर त्यस्तो
त्यसपछि अर्को पनि चर्चा थियो कि तपाईँलाई चाहिँ त्यो नाकाबन्दीको बेलाको त्यो कुरालाई लिएर जो मान्छेले नाकाबन्दी पनि होइन भन्यो त्यो मान्छे कसरी राष्ट्रवादी हुन सक्छ, त्यस्तो मान्छेलाई कसरी चुनावमा उठाउने, कसरी जिताउने भनेर।
होइन, त्यो चाहिँ हेर्नुहोस्, अब दुईवटा कुरा छ प्रकाशजी। इमान्दारीसँग कुटनीति भनेको त्यो हो जुन अत्यन्त शान्त हुनुपर्दछ, मर्यादित हुनुपर्दछ र राष्ट्र र जनताको हितमा परिणाम दिन सक्ने हुनुपर्दछ। त्यो कला, कौशल, चातुर्य नै कुटनीति हो भन्छु म। त्यहाँ गएर कुनै पनि राजदूतले त्यहाँ सिँगोरी खेल्ने, लडाइँ गर्ने होइन। तपाईँले त्यो बेलामा इन्डियन मिडियामा फलो गर्नुभयो भने जति भोकल्ली, जति फ्लुएन्टली मैले आफ्ना कुराहरू राखेको छु त्यो त हेर्नुहोस् मैले आफ्नो मुखले भन्न उपयुक्त हुन्न। तपाईँलाई त्यसलाई चाहिँ यसो अलिकति पछाडि फर्केर हेर्नुभयो भने त्यो बेलाको चाहिँ तपाईँको भन्छ नि अब इन्डियन मिडियामा फेरि कभरेज कस्तो नेपालमा जस्तो होइन, उनीहरूले आफ्नो राष्ट्रहितको विपरीतमा सकभर त्यहाँ चाहिँ एकदम अलिकति आफ्नै किसिमको एउटा उनीहरूको एउटा स्क्रुटनी सिस्टम छ। तैपनि त्यहाँ कुराहरू मैले चाहिँ राखेको छु।
त असर चाहिँ किन यहाँ पर्यो त? यहाँ चाहिँ तपाईँले चाहिँ भारतको पक्षमा बोलेको भन्ने प्रचार चाहिँ किन भयो त?
होइन, यहाँ त हेर्नुहोस् नेताहरूले नि अब जस्तै भन्छ न, अब हामीले चाहिँ ठिक छ, अब एकदम साइकल चढ्ने, त्यसलाई उपयोग नगर्ने, भारतीय वस्तु बहिष्कार गर्ने भन्ने भाषण त सुन्नुभयो। सुन्दाखेरि कति मिठो छ है, सबैले हो हो भनेर ताली पनि बजाइदिन्छन्। तर कुनै पनि नेताको त्यो अगाडि र पछाडिको तपाईँको सुरक्षा बा अब चढ्ने गाडी कहीँ मैले घटी भएको देखिनँ, म त त्यहाँबाट फलुका देखाइ हुन्थेँ। त्यो यस्ता किसिमका तपाईँको कुटनीतिमा यस किसिमका तपाईँको एउटा के भने जनताका खालि मनोभावनालाई भड्काइदिने मात्रै कुरा। र फेरि सोसियल मिडियामा मैले यसो वाच गर्थेँ, जो चाहिँ प्रायः चाहिँ विदेशमा बसेका युवाहरू छन् नि, त उनीहरूले चाहिँ ल जति पैसा लाग्छ म पैसा पठाइदिन्छु, खबरदार घुँडा टेक्ने होइन भनेर भन्ने। त यस्ता कुराहरूको चाहिँ अलिकति बढी नै भयो, हेर्नुहोस् बढी नै भयो। मैले भने नि त कला कौशल चातुर्य हाम्रो
तपाईँ राजदूत भएकै बखतमा त्यति बेला हाम्रो सरकारले चीनसँग 5वटा महत्त्वपूर्ण सम्झौता गर्यो। त्यो कुराको तरङ्ग चाहिँ कति पुगेको थियो त्यहाँ?
धेरै पुग्यो। हेर्नुहोस् म चाहिँ जसरी हुन्छ नेपालको खास गरेर पेट्रोलियम प्रडक्ट्सको अब पहिले त हाम्रा पनि कमी कमजोरी थिए, आयल निगम र इन्डियन आयल कर्पोरेसन बिचको सम्झौताहरू त्रुटिपूर्ण थियो त्यो बेलामा। अहिले त नयाँ सम्झौता भएको छ, बेटर भएको छ। एकतर्फी उनीहरूले चाहिँ सप्लाई नगर्दाखेरि पनि केही त्यसको जिम्मेवारी लिन नपर्ने त्यस्तो खालको थियो। तैपनि जब एक तिहाई चाहिँ चिनबाट भनेपछि त्यहाँ ठुलो तपाईँको एउटा ब्युरोक्रेटिक चाहिँ अब पोलिसी लेभलमा, पोलिटिकल लेभलमा त कुरो मिल्थ्यो। मन्त्रीसँग कुरा गर्दाखेरि ठिक छ, तपाईँ पनि राजनीतिक मान्छे, हामी राजनीतिक मान्छे, तपाईँको तर्क मैले बुझ्यौँ, मैले उनीहरूलाई त्यही भन्थेँ। अब नेपालका यी सानातिना कुरामा किन म राजदूत, मैले नभनेसम्म को मन्त्री गएर को चाहिँ एमओयु गर्यो भन्ने कुराको किन तपाईँ टाउको दुखाउनुहुन्छ? ल, नेपाललाई चाहिने चाहिँ फुल एउटा एसुरेन्स नि सप्लाईको गर्नुपर्छ। त्यो पनि अब कुनै आइल निगम र आइओसीको बिचको सम्झौता अनुसार होइन कि नेपालको आवश्यकता अनुसारको नयाँ आवश्यकता हुनुपर्छ भन्ने म चाहिँ त्यो लडाइँ लड्थेँ। अनि ब्युरोक्रेटिक डेलिगेसन आएर चाहिँ ल राजदूत साहब किन यस्तो दबाब दिएको भन्थे। अनिखेर मैले यस्तो यस्तो कुरा गरेर उनीहरूलाई होइन बडा मुस्किलले कन्भिन्स गर्नु पर्थ्यो।
ब्युरोक्रेटिक त उनीहरूको ब्युरोक्रेसी त कस्तो छ भन्ने कुरा त त्यो एस जयशङ्कर आएर यहाँ जुन कुरा बोले, हाम्रा नेताहरूसँग जसरी उनी प्रस्तुत भए त्यो नै काफी छैन र बुझ्नको लागि उनीहरू कति हेपा छन् भनेर
होइन छ, हेर्नुहोस् छ, होइन हेर्नुहोस् एकदम छ। र फेरि त्यो पनि के भन्दा उनीहरूले त्यो गर्न सक्दैन थिए अनि गर्दैनन्। यदि हामी पनि अब भन्नु न, अब हामी त सार्वभौम मुलुक हो, इतिहासको विरासत छ, कहिले हामी चाहिँ पराधीन नभएको।
छ।
तर अहिले तपाईँले भन्नुभयो नि हामी आफ्नो चरित्र व्यवहारमा चाहिँ कस्तो छौँ त, दिनभरि गाली गर्छौँ, साँझ बसेर डिनर खान उद्यत हुन्छौँ होइन, अनिखेर बेडरुममा भेटिदिन्छौँ, कुनै सिस्टममा चल्दैनौँ, अनिखेर तपाईँको त्यो प्रवृत्ति नभए कुरो हुन्छ त? त्यसै सच्चिनु पर्ने सच्याउनु पर्ने हामीतिर पनि धेरै छन् हेर्नुहोस्।
त्यो प्रवृत्ति अहिले चाहिँ कम छ कि उस्तै छ? अहिले चाहिँ
होइन अहिलेसम्म त उस्तै छ हेर्नुहोस्, किनभने अर्को एउटा पीडा फेरि के छ भन्दा, जस्तै हुन्छ नि अब नेपालमा प्रायः नेताहरू 1 to 1 meeting भन्नुहुन्छ कि के को 1 to 1, उनीहरू त एउटा सिस्टममा चल्छन्, कमसेकम उनीहरूको त नोट टेकर अगाडि बसेको हुन्छ।
उस्तै छ।
र नेपालको कुनै पनि महत्त्वपूर्ण व्यक्तिलाई भेट्नुभन्दा अगाडि लेटेस्ट करेन्ट स्ट्याटसको बारेमा उनीहरूले ब्रिफिङ लिन्छन्, थाहा हुन्न नि त। नेपालमा हामी हेर्दाखेरि सबै कुरो भारतले गर्यो भन्ने हामीलाई एउटा त्यस्तो किसिमको चाहिँ हामीलाई चाहिँ एउटा भन्छ नि अब भ्रम छ। त उनीहरूलाई त फुर्सद कहाँ छ त, उनीहरू आफ्नै यत्रो समस्याबाट जेलिएका हुन्छन्। अनि नेपालको बारेमा कसैलाई भेट्नु पऱ्यो भने एउटा लेटेस्ट करेन्ट उनीहरूले स्ट्याटसको ब्रिफिङ लिन्छन्, त्यो भेटपछि फेरि उनीहरूले ब्रिफिङ गर्छन्, यस्तो यस्तो कुरा भयो भनेर आफ्नो उनीहरू इन्स्टिट्युसन मेमोरीमा राख्छन्। तर नेपालमा भेट्ने व्यक्तिले न आफ्नो पार्टीलाई न सरकारलाई कतै पनि त्यो मेमोरीमा राख्दैन। समस्या चाहिँ त्यहाँ हो।
अहिले पनि चुनावपछि चाहिँ एउटा के थियो भने संसद बनिहाल्छ, त्यसपछि सरकार बनिहाल्छ, राष्ट्रपतिदेखि लिएर सबै निकायहरू पनि परिपूर्तिहरू हुन्छन्, त्यो सबै सेटलमेन्ट हुन्छ भन्ने थियो। चुनावपछि लगत्तै मोदीजीको फोन पनि आयो हाम्रो नेताजीहरूलाई, उहाँले सगर्व भन्नुभयो कि हामीलाई फोन आएको थियो भनेर। त्यसपछि न सरकार बनेको छ, न संसद बनेको छ, न राष्ट्रिय सभाको चुनाव भइसकेको छ, प्रोसेसहरू लामो भएर गइरहेको छ र यसको पछाडिको मूल कारण भनेको भारत हो भनेर चाहिँ भनिराखेको छ। के भन्नुहुन्छ तपाईँ?
यसमा प्रकाश चाहिँ मैले धेरैचोटि एउटा शब्द प्रयोग गर्ने गरेको छु, नेपालमा हीनताबोध र लघुताभासले हामी ग्रसित छौँ। त्यसबाट जबसम्म मुक्त हुँदैनौँ, हामीले आफ्नो समस्याको समाधान आफूले खोज्ने कि अरूलाई दोष दिने कुरो त्यहाँ छ। जस्तै हामीले संविधान बनाउँदाखेरि यस्तो नेगेटिभ फर्मेटमा संविधान बनाएका छौँ, प्रत्येक पाइलो पाइलोमा अस्चिलो पर्ने गरेर। जस्तै भन्छ निर्वाचन आयोगले त कराएको कराइ थियो, समयमा चुनाव गराउँ, पहिले प्रदेश सभाको चुनाव गराउँ, पहिले स्थानीय तहको गरौँ, प्रदेश सभा गरौँ, राष्ट्रिय सभाको गरौँ, प्रदेश सभा गरौँ, राष्ट्रिय सभा गरौँ उनीहरूले भनेको भनेको थिए है। हामीले त के भने राजनीतिक सहमति भएपछि के को संविधान के को धारा भनेर सबै गणितमा एकचोटि गऱ्यौँ है। अब अहिले पनि भन्नु न, निर्वाचन आयोगलाई दोष दिनुभन्दा अगाडि संविधान हेर्नु पऱ्यो नि त। हामीले संविधान र कानुन बनाएर चाहिँ हामी दिने, अनि त्यो अनुसारले काम अब गर्दा गर्दै चाहिँ आरोप लाउनु त मिलेन नि।
भारत चाहिँ माइक्रो म्यानेजमेन्टमा छ नेपालमा र ऊ अब चाहिँ राजनीतिक लेभलमा मात्र होइन कि सानो सानो सचिव, सहसचिव, सरुवा बढुवादेखि लिएर त्यसको प्लेसमेन्टसम्ममा पनि उसले ध्यान दिन्छ र चासो राख्छ, चाख राख्छ भनेर चर्चा गरिरहँदाखेरि निर्वाचन आयोगले लिएको स्ट्यान्ड, तपाईँको पार्टीको सभापति, हाम्रो देशको प्रधानमन्त्रीले कहाँ छ बहुमत, कसको छ बहुमत, कसलाई छाड्ने हो मैले भनेको सुनिरहँदाखेरि यो सबै चाहिँ यो दक्षिणी वायुको प्रभाव हो भनेर मिल्दैन भन्न।
होइन हेर्नुहोस् न, म तपाईँलाई सरल हाम्रो आम यो भन्दैन दर्शकले बुझ्ने भाषामा भन्नु, तपाईँको मेरो घरमा एउटा समस्या आयो अरे होइन, आउन सक्छ नि। समस्या आउन साथ तपाईँ र मैले के भन्न थाल्यौँ भन्दा, ओहो मेरो घरमा को पस्यो, मेरो छिमेकी पस्यो, मेरो फलाना नाता पर्ने मान्छेहरू पसे भनेर शङ्का चाहिँ गर्न थाल्यो भने जे दुर्गति हुन्छ त्यही दुर्गतिमा हामी छौँ।
अहिले हाम्रो जुन अवस्था छ नि, यहाँ भारत पसेकै छैन।
हेर्नुहोस् अहिले नि खै हेर्नुहोस् न, सुन्नुहोस् न, हामीले पस्ने वातावरण दिने हामी नालायक कि ल ठिक छ रुचि राख्ने मान्छे नालायक।
ठिक छ।
अहिले नि बाम गठबन्धनको नेताहरूले नि आफ्नो गठबन्धनलाई उहाँहरूले चाहिँ कसिलो दरिलो जे बनाउनुपर्छ बनाएर यी सबै कुराहरू टुङ्ग्याएपछि त कसले रोक्ने भने?
रोके त काङ्ग्रेसले नि, काङ्ग्रेसले सुन्नु न, काङ्ग्रेसको महामन्त्रीले पोखरामा भाषण गर्नुभयो, कहाँ वाम गठबन्धन हुन दिनुहुन्छ, कहाँ पार्टी एकता हुन दिनुहुन्छ यिनीहरूको, यो त फुटाउनुपर्छ, उहाँले सगर्व भाषण गर्नुभयो।
ल कसरी रोकेको छ? होइन सुन्नुहोस् न, राष्ट्रिय सभाको चुनाव गरेपछि हुनासाथै होइन, उहाँसँग मैले कुरा गरेको थिएँ, उहाँको चाहिँ अभिप्राय त्यो थिएन होइन। त्यसलाई अलिकति कता कता के कसरी चाहिँ त्यो प्रेसमा मिसकोट पनि आयो। म अझै पनि भन्छु नि त, नेताहरूले नि आफूले गर्ने निर्णय नगर्ने हगि, अनि आफ्नो चाहिँ तपाईँको त्यो एउटा अब कमजोरी वा आफ्नो चाहिँ तपाईँको निज स्वार्थ अनि अन्त पन्छाइदिने अरू पार्टीमा अनि विदेशतिर पन्छाइदिने।
अर्को पनि छ, काङ्ग्रेसकै मान्छेले गएर खुमलटारमा प्रचण्डजीलाई भेट्ने, तपाईँ बरु प्रधानमन्त्री हुनुहोस्, 5 वर्ष हुनुहोस्, हामी पछाडि बस्छौँ, हाम्रो सपोर्ट रहन्छ, लोभ देखाउने। प्रचण्डजीले भन्नुभयो मलाई थुप्रै अफर आएका छन् प्रधानमन्त्री बन्नसम्मको लागि भनेर उहाँले नै भन्नुभयो।
होइन त्यो त हेर्नुहोस्, उहाँलाई त के भने
खोज्दै गएको यहाँ पनि काङ्ग्रेस नै भेटियो।
अहिले बेसिकली हङ पार्लियामेन्ट हो अहिलेको नि। यदि वाम गठबन्धनले होइन, अब यो केही पनि होइन, हाम्रो चाहिँ गठबन्धन अब यसरी यो रूपबाट जस्तै उहाँहरूको बल्ल बल्ल वार्ता चल्दैछ, यदि सुरुदेखि नै उहाँहरूले यसलाई क्लियर गरेको भए कुनै कुरो उठ्दैन थियो नि त। त्यसो अझै पनि समय छ, अझै पनि समय छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा मैले त सुनेको छैन, थाहा पाएको छैन, कतै कुनै निर्णय गरेको छैन। नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्नुपर्दछ। आजको भन्नु न आम जनताको चाहिँ निर्णय त्यही नै हो।
तपाईँहरूले चाहिँ यति घाँस देखाएर चाहिँ बोकालाई चाहिँ आफ्नो पक्षमा पार्दै हुनुहुन्छ, पछि पछि हिँडाउँदै हुनुहुन्छ।
होइन होइन, त्यस्तो हेर्नुहोस्, अब उहाँहरूले भन्नु न अब आफ्नो निर्णय गर्न नसक्ने अनि त्यो आफ्नो चाहिँ असक्षमता वा आफ्नो निहित स्वार्थलाई अरू पार्टीतिर अझ तपाईँको गम्भीर रूपबाट मैले हेर्नुहोस् यो चाहिँ अझै हीनताबोध हो, लघुताभास हो भन्छु त विदेशतिर होइन पटक हेर्नुहोस्, होइन व्यक्ति व्यक्तिको कुरा गर्न सकिने।
होइन, यो फकाउँदै हिँडेको चाहिँ हो काङ्ग्रेस, होइन फकाउँदै हिँडेको चाहिँ हो
हेर्नुहोस्, लोकतन्त्रमा व्यक्ति व्यक्तिको आफ्नो स्वतन्त्रता हुन्छन् होइन, आफ्नो आफ्नो अभिव्यक्ति हुन्छन्, तर पार्टीले निर्णय गरेको कुरा
काङ्ग्रेसको। अहिले काङ्ग्रेस त मिटिङै बसेको छैन, के निर्णय भयो
हो त। अनि त्यसले भन्ने, त्यसले अन्त कसरी तपाईँ विश्वास गर्नुहुन्छ त?
भनेको काङ्ग्रेसको प्रधान, काङ्ग्रेसको सभापति, वरिष्ठ नेता, महामन्त्री, तपाईँ त फेरि नेगोसिएसनमा पनि बसिरहने, तपाईँको घरमा पनि थुप्रै मिटिङहरू भइरहन्छन्।
त्यो विगतका कुरा। अहिले म फ्रिलान्स जस्तै छु।
अहिले तपाईँका मिटिङ हुँदैन।
त्यस्तो खास केही छैन, मैले फ्रिलान्स
त्रिपुरेश्वरको घर तपाईँको अहिले रित्तो छ, खाली छ।
जस्तै छु अहिले, फेरि भैँसेपाटी बस्छु।
मतलब के भन्दाखेरि अहिले चाहिँ तपाईँले प्रचण्डजीलाई फकाउँदै हिँड्नु भएको छैन।
होइन छैन छैन, त्यस्तो केही छैन। मैले भने नि हेर्नुहोस्, इच्छा शक्ति
तर अघि तपाईँले भन्नुभयो नि hung parliament, basically hung parliament बन्दैछ भनेर, तर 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 एमाले र माओवादी त मिल्दैछन् नि त,
नै त्यो त हो त। अहिलेको होइन, मिलुन् न, मिलेपछि सिधिहाल्ने कुरा। उहाँहरू जुन घडीमा जुन साइतमा मिल्नुभयो, यी सब विवादको अन्त त्यहाँ हो, समस्याको समाधान त्यहाँ हो। मिल्न सक्नु भएन भने
समाधान त्यहाँ भयो, तर तनाव पनि तपाईँलाई त्यहीँबाट उत्पन्न हुन्छ होइन?
होइन होइन किन हुन्छ र, किन हुन्छ र? हेर्नुहोस्, नेपाली काङ्ग्रेसले त्यसपछि मजासँग
किनभने 5-5 वर्षसम्म बाहिर बस्ने भने साधारण कुरा है।
होइन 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 मजासँग हेर्नुहोस्, मजासँग पार्टीको शुद्धिकरण र सुदृढीकरणमा पार्टी जानुपर्छ। हेर्नुहोस्, धेरै संरचनाले नयाँ बने
तपाईँलाई के लाग्छ कि बाम एकता हुँदैछ?
होइन। हेर्नुहोस्, उहाँहरूले गर्छु भन्नुभएको छ, मेरो त शुभकामना छ, शुभेच्छा छ होइन। हामीहरूको नि उहाँहरूले गर्नुपर्दछ, जनताको म्यान्डेट पनि त्यो हो। उहाँहरूलाई के असिलो छ भने पनि राष्ट्रलाई यस्तो अलमलमा राख्नुहुन्न।
सूचना चाहिँ के छ तपाईँलाई? यो त तपाईँको एउटा औपचारिक बोली हो,
होइन हेर्नुहोस्, मलाई सूचना पनि अब उहाँहरूले चाहिँ अब मिलाउने प्रयास गरिराख्नु भएको छ, कार्यदलको बैठक प्रतिदिन बसेको छ, केही न केही प्रगति भएको भन्ने छ, राम्रै छ त सूचना, त्यसलाई के आपत्ति छ?
भनेको पार्टी मिल्दैछ, बाम पार्टी एउटा हुँदैछ, त्यो सूचना तपाईँलाई पनि।
अब पार्टी एउटा भन्दा पनि उहाँहरूले चाहिँ एउटा सरकार जस्तै भन्छ प्रदेश सरकार अब मिलेर बनाउने, केन्द्रको सरकार मिलेर बनाउने भन्ने सम्मको लागि त धेरै कुराहरू मिलेको जस्तो मैले बुझिराखेको छु। र पार्टी पनि मिल्यो भने धेरै कुराको जुन एउटा शङ्का छ नि त्यसको निवारण हुन्छ।
अब यता तपाईँको पार्टीमा हो, चुनाव सकियो, तपाईँहरू जस्तो नेताहरू हार्नुभयो, वरिष्ठ नेता रामचन्द्र पौडेल जस्तो चाहिँ दिग्गज नेताहरू हार्नुभयो, समीक्षा गर्नु पर्दैन?
त्यो त हेर्नुहोस्, मैले व्यक्तिगत भनेको छु, अझै फेरि दोहोऱ्याएर भन्छु कि तुरुन्तै एउटा पार्टीले चाहिँ केन्द्रीय समितिको बैठक बसेर कमसेकम अब धन्यवाद निर्वाचन सम्पन्न गरेकोमा आखिर नेपाली काङ्ग्रेसले आफू हार्दा हार्दै पनि
होइन, यो युवाहरूको माग त्यो छैन, युवाहरूको माग केन्द्रीय समितिको होइन। उहाँहरू त विशेष महाधिवेशन डाकौँ, विशेष महाधिवेशन डाकेर आवश्यक पर्छ भने नेतृत्व नै परिवर्तन गरौँ, सभापतिजीको कर्तुतको कारणले हामी हार्यौँ भनेर आक्रोश पोखिराख्नु भएको छ।
होइन, त्यो चाहिँ हेर्नुहोस् जस्तो हुन्छ नि, पहिले केन्द्रीय समितिको बैठक बस्नु पर्यो, केन्द्रीय समितिको बैठकको छलफलपछि एउटा त्यसले चाहिँ फेरि अब दिशा अब लिन्छ, त्यो दिशाले फेरि तपाईँको महासमितिको बैठक या आवश्यकता अनुसार महाधिवेशनको बैठक जे गर्नुपर्छ गर्ने हो। त्यहाँ विधिसम्मत हिसाबबाट जे पनि हुनसक्छ। जहाँ तपाईँले भन्नुभयो नि अब दुईवटा कुरा छ हेर्नुहोस्, एउटा नैतिक पक्ष भनेको चाहिँ फेरि त्यो संविधानमा, पार्टीको विधानमा, कानुनमा लेखिया हुन्न।
एउटा अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ नि, तपाईँले नैतिक कुरा गरिहाल्नुभयो, एउटा नैतिकताको कुरा पनि छ। जस्तो अघिल्लो अघिल्लो चुनावमा हारेपछि त्यति बेला महासचिव हुनुहुन्थ्यो एमालेको माधव नेपाल, उहाँले राजीनामा दिनुभयो, अरू पनि त्यस्ता उदाहरणहरू छन् हामीसँग।
माधवजी
त्यो नैतिकता चाहिँ कङ्ग्रेसमा लागू हुँदैन?
होइन, हेर्नुहोस्, अब त्यो चाहिँ नितान्त अब व्यक्तिगत आधारमा निर्णय हुने कुरा भए। मैले तपाईँलाई भने नि त, यो संविधानमा, कानुनमा, पार्टीको विधानमा उल्लेख हुँदैन होइन। अब कस्तो पार्टी हो भन्दाखेरि एउटा अर्को पनि छ नि त, गणेश मानजीलाई तपाईँ प्रधानमन्त्री भन्दाखेरि 46 सालको आन्दोलनपछि एक मिनट लगाउनु भएन, म होइन फलानु भट्टराईजी भन्न, त्यो पनि पार्टी हो हेर्नुहोस् है।
फलानो
जस्तो भन्नु भनेदेखि नि अब अलिकति अहिले erosion of the value politics त छ हेर्नुहोस् है। त्यसलाई चाहिँ
अहिले चाहिँ त्यो नैतिकतामा चाहिँ ह्रास आयो काङ्ग्रेसमा,
काङ्ग्रेसलाई मात्रै होइन, तपाईँको त हेर्नुहोस् अब राष्ट्रमै त्यो चाहिँ एउटा समाजमै त्यो एउटा अलिकति
अलि बढी चाहिँ कङ्ग्रेसमा चाहिँ अलि बढी नै आयो।
अब कङ्ग्रेस चाहिँ लोकतान्त्रिक पार्टी भएर अलिक बढी छताछुल्ल हुन्छ हेर्नुहोस्, हाम्रा कुराहरू नि बढी बाहिर आउँछन्
कङ्ग्रेसको चाहिँ जस्तो सभापतिजीको प्रधानमन्त्री भइसकेपछि र सभापति हुँदैको भूमिका चाहिँ राम्रो भएन, त्यसै कारणले हार्यौँ भन्छन् साथीहरू।
होइन। हेर्नुहोस्, अब काङ्ग्रेसको ओभरअल तपाईँको जुन पपुलर बेस हो नि, समानुपातिक अब जुन प्रणालीको चाहिँ मत हामीले पाएका छौँ, त्यसबाट चाहिँ ओभरअल पपुलर बेस भत्केको होइन। के हाम्रो रणनीतिक कमजोरीहरू भए, वाम गठबन्धन भएपछि लोकतान्त्रिक गठबन्धन हामीले कसिलो बनाउन सकेनौँ।
त्यसको अर्थ चाहिँ यो पनि लाग्यो नि, समानुपातिकमा तपाईँले जति मत प्राप्त गर्दै आउनु भएको छ त्यो मत प्राप्त गर्नुभएको छ, प्रत्यक्षमा चाहिँ प्राप्त नगरेको मतलब चाहिँ तपाईँका प्रत्यक्षका उम्मेदवारहरू तपाईँ पनि पर्नुभयो, अनपपुलर हुनुहुन्थ्यो।
अनपपुलर बा हाम्रो अलिकति निर्वाचनमा रणनीतिक कमजोरी भए, जस्तै मैले गठबन्धनको कुरा गरेँ नि, हामीले गठबन्धन यो हुन सक्दैन, उनीहरूको भोट एक आपसमा नि अब त्यो सजिलैसँग डाइभर्ट हुँदैन, जाँदैन भन्ने खालको एउटा गलत अनुमान अब सायद गऱ्यौँ हेर्नुहोस्
एउटा समीक्षा मैले तपाईँसँग चाहेको, यो नेपालको अहिलेको निर्वाचनमा एउटा विचित्रको एउटा परिणाम देखिएको छ। रामचन्द्र पौडेल चुनाव हार्नुभएको छ, नारायण काजी श्रेष्ठ चुनाव हार्नुभएको छ, विमलेन्द्र निधि चुनाव हार्नुभएको छ, वामदेव गौतम चुनाव हार्नुभएको छ। यो चार पाँचवटा चुनाव हारेका नेताहरू र उहाँहरूसँग प्रतिस्पर्धा गरेको अर्को नेता र यसलाई प्रकृतिलाई अलिकति हेर्ने हो भने तपाईँको निष्कर्ष के आउँछ?
होइन। जस्तो हुन्छ नि तपाईँको
यो सामान्य चुनाव हार्ने अङ्कगणित मात्र हो कि यसको पछाडिको अरू केही?
होइन, रणनीतिक गठजोड चाहिँ विपक्षमा अब प्रभावी भयो। मैले रणनीतिक गठजोड भने छोटो शब्दमा जस्तै भन्छ नि, अब तपाईँको त डिफ्रेन्ट फोर्सेस हुन्छ नि त समाजमा, डिफ्रेन्ट फोर्सेसहरू हुन्छ, ती सबै फोर्सेसहरू चाहिँ मिले है। अब कसैलाई हराउन जिताउनुको लागि नि अब जस्तै सिटौलाजी नै हार्नु, तपाईँ नाम लिनु भएन होइन है है त भने यो चाहिँ के रणनीतिक गठजोड त्यहाँ चाहिँ अब बन्न गयो, त्यसलाई हामीले चाहिँ बुझ्न सकेनौँ, चिर्न सकेनौँ, त्यो हाम्रो चाहिँ रणनीतिक कमजोरी भयो
मैले बिर्सिहालेँ, सिटोलोजीको कुरा पनि हो। यो गठजोड आन्तरिक गठजोडको कुरा तपाईँ गर्दै हुनुहुन्छ कि बाह्य गठजोडको कुरा?
होइन। म चाहिँ बाह्य भन्दिनँ हेर्नुहोस्, किनभने त्यो बाह्य भन्नु फेरि आफ्नै हिंताबोध लघुतावास भन्छु म
यो भनेको आन्तरिक गठजोडकै कारणले हारजित भएको हो त?
हो होइन। त्यो हो हेर्नुहोस्, अब के भने हामीले ठाउँ दिएपछि, हामीले जस्तै हुन्छ नि पानी धमिलो बनाएपछि बल्ल माछा मार्ने अरूले हो नि त।
तर मानिसहरू चाहिँ के गर्दैछन् भने यसलाई हेरेर, यही चार पाँचवटा घटनाहरूलाई हेरेर यो सानो कुरा छैन, यसको पछाडि केही छ अरू भन्दैछन्। के त्यसमा केही?
जस्तो अब शेखर कोइराला नाम, शेखरजीको त झन् कस्तो विचित्र छ भन्दा उहाँको चाहिँ दुइटै अब तपाईँको प्रदेशसभा जित्ने, उहाँ हार्ने
लालबाबुजी धेरै पपुलर हुनुहुन्थ्यो नि त,
होइन, मतलब उहाँको फेरि दुइटै तपाईँको प्रदेशसभाको भोट चाहिँ प्रदेशसभामा चाहिँ काङ्ग्रेस जितेको छ हेर्नुहोस्, अब त्यो रमाइलो पक्ष छ।
भनेको काङ्ग्रेसको एउटा पक्षले भोट हालेन त।
त ओभरअल तपाईँको हामीले यो सिनेरियो हेर्दै गयौँ भनेदेखि नि अलिक धेरै किसिमका चाहिँ हामीले अनुसन्धान गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने विषयवस्तुहरू छन्
यसमा चाहिँ तपाईँले सभापतिलाई कति जिम्मेवार दिनुहुन्छ तपाईँको पार्टीको?
होइन। हेर्नुहोस्, अब नैतिक रूपले अब नेतृत्व गर्ने भएको नाताले प्रमुख जिम्मेवारी त उहाँको हो, तर अरू नेताहरू पनि त्यो जिम्मेवारीबाट पन्छिन मिल्दैन, जस्तै म पनि मिल्दैन होइन।
उहाँले चाहिँ अहिले जुन कुरा उठाएको छ नि कि उहाँले चाहिँ नैतिकता प्रदर्शन गर्दै त्यो पोस्टबाट उहाँ हट्नुभयो भने धेरै कुराहरू शुद्धिकरण हुन्छ काङ्ग्रेसमा भनेर,
अब त्यो त हेर्नुहोस्, अब पार्टीमा जब यसको चाहिँ बैठकबाट अब समीक्षामा कुराहरू उठ्दै गएपछि नि यसको हामीले निराकरणतर्फ पनि बल्ल उन्मुख हुने कुरा हो होइन।
तपाईँको सुझाव के छ उहाँलाई?
अहिले मैले हेर्नुहोस् यसलाई त मैले अब खास गरेर युवा साथीहरूलाई भेट्न आउनुहुन्छ, मैले त्यही भन्छु कि तपाईँहरूले अलिकति संयम गर्नुहोस्, धैर्य गर्नुहोस् र विधिसम्मत समाधान चाहिँ हामीले खोज्नुपर्दछ। किनभने हामीले अहिले
अनि यो त युवा साथीहरूलाई दिएको सुझाव हो, सभापतिजीलाई चाहिँ के सुझाव?
होइन सभापतिलाई पनि मैले त्यही भन्छु, यो चाहिँ नैतिकता भन्ने कुरो चाहिँ तपाईँले आफूले स्वनिर्णय गर्ने कुरा हो है। तपाईँले के गर्दाखेरि चाहिँ आफूलाई राम्रो, पार्टीलाई राम्रो, देशलाई राम्रो हुन्छ भन्ने कुरो स्वनिर्णय लिने तपाईँले हो।
तपाईँलाई संसदीय दलमा मेरो बहुमत हुन्जेलसम्म होइन, मेरो चाहिँ केन्द्रीय समितिमा महासमितिमा महाधिवेशनमा बहुमत भएछ मलाई कसले हल्लाउने भनेर बस्ने पनि एउटा बाटो हो। अर्को बाटो भनेको छैन, अब त्यतापट्टि नजाउँ, अब कसरी हुन्छ एउटा निकास दिनेपट्टि जानुपर्छ भनेर भन्ने सोच्ने हो। त त्यो निर्णय गर्ने अधिकार चाहिँ जिम्मेवारी तपाईँको आफ्नो स्वनिर्णय गर्ने अधिकार हो।
दुईटा मध्ये कुन विकल्प चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अनि हेर्नुहोस्, यो त अब हामीले काङ्ग्रेसको पनि इतिहास हेर्दै गयौँ भनेदेखि नि धेरै आरोह अवरोहहरू छ है। धेरै टाढा नगएदेखि गणेश मानजीको, किसुनजीको कथा व्यथा इतिहासलाई हामीले यसो पल्टाएर हेऱ्यो भनेदेखि नि उहाँले आफू पन्छिएर पनि पार्टीलाई चाहिँ कहिले पनि नि अस्टिलो पार्नु भएन
उहाँ त झन् गणेश मानजीको, किसुनजीको चेला
भनेपछि त्यस कारण त्यो एउटा अब यो उहाँले आफूले चाहिँ स्वनिर्णय गर्ने विषयको कुराहरू भयो है। हामीले उहाँहरूलाई
भनेको उहाँले चाहिँ स्वनिर्णय गर्दाखेरि चाहिँ अब ठिक छ, विवाद पनि उठ्यो, चुनावमा पार्टी हार्यो, अब ठिक छ म पन्छिन्छु भन्ने भयो भने चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, त्यसपछि पनि त फेरि समाधान यो भन्ने कुराको एउटा वातावरण बनाउनु पऱ्यो नि त। जस्तै भन्यो कुनै अब ठ्याक्कै उहाँले छोडेर समाधान भन्ने कुरो त हुँदैन। त्यसपछि फेरि भन्नु नि के भन्ने कुराको पनि के वातावरण बन्नु पर्ला, के एउटा सहमतिको त्यहाँ तपाईँ निर्माण हुनु पर्ला, विधिसम्मत भनेको त्यो हो। त्यस कारण यो चाहिँ के भने
त्यसपछि नि के छ र, रामचन्द्र पौडेल हुनुहुन्छ, डाक्टर शशाङ्क हुनुहुन्छ, शेखर हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ।
केन्द्रीय समितिको बैठकमा छलफल हुन थालेपछि अलिकति जस्तै भन्छ अहिले तुरुन्तै अब राष्ट्रिय सभाको चुनावले गर्दाखेरि सायद केही तिक्तता बढ्ला भएर मिटिङ भएन। तर अब अहिले चाहिँ खैर अब एकचोटि छोटो अवधिको लागि पनि मिटिङ गर्नु पर्यो, जहाँ अब विधान संशोधनका कुरा
यसमा चाहिँ मैले छोटो उत्तर तपाईँसँग खोजेको, मसँग समय सकिसक्यो, हामीले लास्ट मिनटमा छु म, कि उहाँ छोड्दाखेरि पार्टीको अघि बढाउनु सजिलो हुन्छ कि उहाँ बस्दाखेरि सजिलो हुन्छ?
होइन। अहिले म चाहिँ हेर्नुहोस् मेन स्ट्रिममा अहिले पोलिटिक्समा त्यति छैन, अहिले तपाईँलाई भने चाहिँ फ्रिलान्स जस्तो मात्रै छु है। अब नैतिकता भन्ने कुरा चाहिँ उहाँको नितान्त अहिले स्वनिर्णयको भित्रको चाहिँ कुरा भयो, त्यो उहाँले पनि सोच्नुपर्ने हुन्छ। त्यस्तै अरू नेताहरूले पनि नि आज भन्नु जुन किसिमको काङ्ग्रेसमा शुद्धिकरणको र सुदृढीकरणको दुइटैको जरुरत छ, त्यसलाई के गर्दाखेरि सजिलो हुन्छ विधिसम्मत हिसाबबाट हामी जान सक्छौँ। अब त्यसमा आत्तिनुपर्ने कुराहरू चाहिँ केही पनि छैन, किन काङ्ग्रेसको पपुलर बेस हुँदा हुँदै पनि के हाम्रा कमजोरीले गर्दाखेरि आजको परिणाम आएको छ, त्यसलाई हामीले कसरी अब एउटा एकदम अत्यन्त एउटा जिम्मेवार प्रतिपक्षको भूमिकाको साथसाथ विकास र राजनीतिलाई सँगै लगेर एउटा जनमानसमा चाहिँ एउटा स्वतस्फूर्त एउटा भाइब्रेन्ट पार्टीको रूपमा यसलाई चाहिँ हामीले अब उत्पादन गर्नुपर्छ र साइन्टिफिक म्यानेजमेन्टमा जानै पर्छ, त्यसको विकल्प छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि धेरै मौका दिनुभयो, धेरै पछि कुराकानी भयो, प्रकाशजी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता दीपकुमार उपाध्यायसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।